अब त्यस्तो रेडिमेड सोच त भइसकेको छैन। मैले अघि पनि भने साथीहरूलाई, पत्रकार मित्रहरूलाई, अब आज प्रवेश गरिएको छ। तर अब यसै पनि आफू चाहिँ अब यहाँ मन्त्रालयमा मन्त्रीको रूपमा प्रवेश नगर्दै पनि काठमाडौँका समस्याहरू देखेका, बाटोका समस्याहरू देखेका, विगत लामो समयदेखि जनता र विकासकै काममा लागि परेको व्यक्ति भएको हुनाले अब सबैले काठमाडौँभित्रका क्षेत्रहरू फरक फरक छन्। यो मन्त्रालय विभाग अन्तर्गतका, सडक विभाग अन्तर्गतका क्षेत्रहरू फरक छन्। त्यसो भएकोले अब पूर्व हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घोषै गरिसक्नु भएको छ। उहाँ अन्तर्गत त अरू मन्त्रालय पनि छन्। काठमाडौँ उपत्यकाभित्रका मन्त्रालय हेर्ने अर्को मन्त्रालय पनि छ, सडक विभागलाई हेर्ने अलिक भित्रभित्र पाखा पाखा छ अघि। त्यसो भएकोले यी अन्तर्गत पर्ने राष्ट्रिय हाइवेहरू छन्, भित्ता भित्तामा अरू पनि पर्छन्, सहरीदेखि बाहेक अरू पनि छन्। यस्ता क्षेत्रहरूमा सबैले धुलो हुने, पिचहरू उकिने, सानोतिनो फोहोरहरू भइराख्ने यी समस्या पनि छ। यस्ता कुराहरूलाई चाँडोभन्दा चाँडो चाहिँ समाधान गर्नुपर्छ भने म आज पहिलो दिन प्रवेश गर्दैछु। यसका अब हाँगा बिगाहरू सडक विभाग अन्तर्गत गरिने भइराखेका कामहरू होइन, रेलवे विभाग अन्तर्गत भइराखेका कामहरू, त्यहीदेखि लिएर नयाँ कुराहरू, अब पानी जहाजकै कुराहरू, तपाईँको चाहिँ अब जलमार्गका कुराहरू, नयाँ नयाँ कुराहरू थपेर आएका छन्। जलमार्गकै नीतिहरू मलाई लाग्छ म यहाँ नरहँदा पनि बनिसकेका छैनन्, नयाँ नीतिहरू निर्माण गर्नुपर्ने कुराहरू छन् जस्तो लाग्छ। रेलमार्गका कुराहरू अब कोही बन्दै गरेको र कोही चाहिँ अब डिपिआरको प्रवेशमा पुग्यो होला भन्ने मलाई लागेको छ। विगतमा म यहाँ नभएको हुनाले भर्खर प्रवेश गरेको छु। त्यहीदेखि बाहेक चाहिँ अब सडकका निर्माणका कुराहरू, ठुल्ठुलो राष्ट्रिय महत्त्वका आयोजनादेखि लिएर हरेक कुराहरू गति लिइराखेका छ र गतिमा केही काम गर्ने सन्दर्भमा केही नीतिगत त्रुटिहरू स्वभावले कुनै ठाउँमा होला, हामीले सुधार्नुपर्ने, निर्माण जवाबदेहिताको कुराहरू अर्को होला। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ अलिकति द्रुतर गति दिन जरुरी छ, सुधार गरेर जानुपर्छ। मैले अघि सुरुमै भने नि, नीति निर्माण गरेपछि यी त स्पिड अप लिएर जाने कुरा भए।